ओल्लो डाली पल्लो डाली गर्छे मैना चरी, डालीमा पुतली भुरभुरु, डालीमा पुतली भुरभुरु, ए डालीमा पुतली भुरभुरु, डालीमा पुतली भुरभुरु।
आफ्नै भाइको त्यही राम्रो कलालाई चाहिँ कहाँ लुकाउनु भएको थियो?
होइन, मैले त पहिलेदेखि भने हो होइन, ऊ चाहिँ एकदमै राम्रो गाउने मान्छे एउटा, अनि सिर्जना पनि गर्न सक्ने अब्बल क्षमता भएको मान्छे हो होइन। अनि त्यही भएर अहिले चाहिँ अब काठमाडौँमै बस, अब गाउँतिर चाहिँ नजाऊ, बुटवलतिर नजाऊ भनेर भनिराखेका छौँ।
यहाँ फेरि लाखौँ करोडौँ कलाकारको समूह छ। अब हामी जस्ता त यहाँ कति हुनुहुन्छ, म जस्ता त यहाँ कति हुनुहुन्छ। अब पालो पाम्ला नपाम्ला होइन, सङ्घर्ष त गर्नुपर्छ। पारिवारिक रूपमा अलिकति कमजोर नै भएको कारणले त्यति सपोर्ट, जस्तै म लडेँ भने हात दिएर उठाउने मान्छे नभएको कारणले पनि सायद अब म पछि परेको हो कि जस्तो पनि लाग्छ।
अलिअलि भएका सुन सुन राखेर भए नि, बेचेर भए पनि होइन, अनि साथीभाइसँग यसो सहयोगहरू मागेर भए पनि मैले यो गीत गरेको हो। मेरो लागि भन्दा पनि विशेष गरेर चाहिँ राम्रो प्रतिभालाई चाहिँ सपोर्ट गरौँ भनेर जोडिएको हो। घर घर मदनीले मुई पारेर नौनी, डालीमा पुतली भोर भोर, डालीमा पुतली भोर भोर।
अहिलेको तिजको गीतमा 1.5-2 लाख खर्च गरेर मेरो सिर्जना गाउनु भनेको दिदीले मलाई अत्यन्तै माया गर्नु र सपोर्ट गर्नु हो।
अन्त चाहिँ कहिलेकाहीँ पीडा लाग्दैन, यस्तो राम्रो राम्रो गीतहरू गाउन पाएको छु तर पनि म आफू हाइलाइट हुन सकेको छैन भनेर?
पीडा त अभियसली हुन्छ त, जसलाई पनि हुन्छ। हे जाने बेला भइसक्यो मेरो नपार पियारी अप्ठ्यारो, ए भइसक्यो मेरो नपार पियारी अप्ठ्यारो।
पहिला चाहिँ कति धेरैका अब लाइभ दौरीहरूमा आउँदाखेरि आफ्नो त आउँथेन नि त, अब म त धेरै जस्तो स्टुडियोमा बिजी हुन्थेँ, स्याड सङ गाउनेमा म बिजी थिएँ होइन। अनि पछिल्लो समयमा यो गीत गाइसकेपछि धेरैले बोलाउँदाखेरि त अब खुसी नहुनु त कुरै छैन नि, कति खुसी लाग्छ अहिले पनि। भन्ने छु माग्देऊ है, तिम्रो फोटो छातीमा राखिदेऊ है, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजलाई लक्षित गरेर पनि आजभोलि हामीले चाहिँ फरक तरिकाले तीज विशेष श्रृङ्खलाहरूलाई अगाडि बढाइराखेका छौँ। यो क्रममा पनि अर्को तीज विशेष श्रृङ्खलाको यो नयाँ अङ्क हो। आज नारीहरूलाई लक्षित गरेर एउटा तीजको गीतको चर्चाको विषयमा हामी जोडिएका छौँ। भर्खरै मात्र नयाँ गीत रेकर्ड भएको छ, रेकर्डभन्दा पनि युट्युबमै आइसकेको छ। नेपाली लोकदोहोरी क्षेत्रकी सर्वप्रिय लोकप्रिय गायिका पूर्णकला बिसी र उहाँले सदैव आफ्नो भाइ मान्दै आइराख्नु भएको नन्दुजीले आवाज दिनुभएको गीतको यति बेला चाहिँ चर्चा आज हामी गर्दैछौँ। पूर्णकला बिसीकै अफिसियल युट्युब च्यानलबाट आएको यो गीत कस्तो छ र के छ यो गीतभित्रको विशेषता अनि पूर्णकला बिसीको भाइ भनेर चिनिएका नन्दुजीको आवाज कस्तो छ भनेर जानकारी लिनका लागि पनि यो अन्तर्वार्ता अन्तिम समय हेर्नुपर्नेछ। र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिँदै गर्नुहोला भन्दै क्यामेरामा साथ दिने सिराज गौतम अनि सम्पादनमा साथ दिने नेत्र चौलागाईलाई पनि सम्झिँदै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई लालीगुराँस।
धन्यवाद।
नमस्कार, धन्यवाद।
कस्तो हुँदैछ पछिल्लो तीजको कोसेली? भर्खरै मात्र बजारमा आएको छ।
हिजो मात्रै लन्च गरेको के अरे, ठिकै छ, त्यस्तो अब सन्तुष्टि त छैन होइन, तर पनि मेरो अब त्यति धेरै एक्टिभ च्यानल त होइन, बिस्तारै बिस्तारै हुँदैछ। मेरो च्यानलमा त्यत्तिको जानु राम्रै कुरा हो।
राम्रै भइरहेछ। नन्दुजीसँगको यो पहिलो सहकार्य हो?
होइन, दोस्रो पटक।
उहाँले पहिला पहिला पनि तपाईँसँग काम गरिसक्नु?
होइन, काम त नन्दुसँग जोडिएर मैले धेरै कामहरू गरेको छु होइन। तिजको गीतहरू, दोहोरी गीतहरू, अन्य गीतहरू त मैले गाएकै छु होइन। तर स्पेसल चाहिँ मेरो आफ्नै लगानीमा मात्र मैले भन्न खोजेको है। मेरो आफ्नो लगानीमा चाहिँ योभन्दा अगाडि उसकै लयमा मैले लोकगीत गरेको थिएँ, जानी मायालु भन्ने धेरैले रुचाइदिनु भएको गीत होइन।
टिकटकतिर एकदम चल्यो।
टिकटकतिर पनि एकदमै चल्यो। अनि भ्युअर्स पनि अब मेरो च्यानलमा अब 2-3 लाख जति गएको छ, 3 लाख पुग्न लागेको छ। त्यो मेरो लागि एकदम खुसीको कुरा हो होइन। त्यसपछि चाहिँ अब यो चाहिँ अब सेकेन्ड हो। हजुर।
नन्दुजी, तपाईँको सहकार्य पूर्णकला दिदीसँग लगातार हुँदै गर्दाखेरि आफू चाहिँ कति खुसी हुनुहुन्छ यो गीतप्रति?
म त एकदमै खुसी छु, किनकि म भर्खरै मात्र यो क्षेत्रमा आइरहेको मान्छे। दिदीका गीत त हामी पढ्दा स्कुल पढ्दा भनौँ न त्यतिखेरबाट सुन्ने मान्छे, अनि दिदीसँग सहकार्य गर्न पाउँदा मलाई अत्यन्तै खुसी छु र मलाई एकदम खुसी पनि लागेको छ। र मेरा गीतहरू र मैले बनाएका सिर्जना दिदीले गाउनुभएको छ, म अत्यन्तै धेरै खुसी छु।
कसरी आउनुभयो यो दोहोरी क्षेत्रमा चाहिँ तपाईँ?
म त हुन त मेरो खास कार्यक्षेत्र बुटोल हो। बुटोलमा बसेर चाहिँ मैले दोहोरी साँझहरूमा गीत गाउने गर्छु र गीतको लागि काठमाडौँ आइरहन्छु। त्यसै गरी अब यो आउन त सानैदेखि गीत गाउने एउटा रहर थियो, अनि त्यसपछि बुटोल बिस्तारै आइसकेपछि यो क्षेत्रमा आएँ अनि बिस्तारै बिस्तारै अब गर्दैछु। अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, केही गीतहरू गाएको छु र गाएका गीतहरूमा माया गरिदिनु होला। अब यो गीत हामीले भर्खरै ल्याएका छौँ, पोहोरका गीतमा पनि दिदीसँग मैले गाएको छु, तिनी गीतहरू पनि अलिअलि माया गरिदिनु भएको छ, धेरै माया गरिदिनु होला। र विशेष गरी जाने बेल मायालु चाहिँ अलि बढी हामीले आश गरे भन्दा बढी माया गरिदिनु भएको छ र यो तिजको गीत पनि माया गरिदिनु हुनेछ भन्ने आशा छ।
अब यो गीतको कुरा अलिकति गहिरिएर जाउँला, जस्तो अहिले पछिल्लो समय पूर्णकला दिदीका केही गीतहरू अलिकति ब्याक टु ब्याक राम्रा गीतहरू आए होइन। योभन्दा अगाडि चाहिँ तपाईँ र कुशलले गाउनुभएको शनिसाराले नेपाली लोकदोहोरी क्षेत्रमा अर्को एउटा रेकर्ड तोडेको थियो र एउटा सफल सिर्जनाहरूको निरन्तरता आइरहँदाखेरि चाहिँ या अलिकति व्यावसायिक रूपमा गीत गाइराख्ने स्टुडियोमा व्यस्त हुने समय अलिक कम हुँदै गर्दाखेरि आफ्ना गीतहरू चाहिँ चल्दा कति खुसी लाग्दो रहेछ?
होइन, खुसी लाग्छ, किनभने अब सधैँ समय एकनास त कसैको पनि हुँदैन होइन, उतार चढाव त हुन्छ नै, चाहे मानव जीवनमा होस्, चाहे होइन प्रकृतिमा, चाहे होइन जसमा होस्, अब समय उतार चढाव त हुन्छ नै। अब हिजोको दिनहरूमा म स्टुडियोमा एकदमै व्यस्त हुने कलाकार, आज चाहिँ अब थोरै काम गर्दा पनि सफलता मिलिरहेको छ होइन। त्यसैमा म खुसी छु। मैले लाइभ दोहोरी गाउँदाखेरि पनि रुचाइदिनु भएको छ। अनि त्यसपछि चाहिँ अब एल्बमहरूमा गर्दाखेरि पनि अब कुशलको र मेरो पछिल्लो समयको सहकार्य चाहिँ जमेकै छ होइन। धेरैले रुचाइदिनु भएको छ, जम्मैभन्दा पनि मैले भन्नुभन्दा पनि अब दर्शकहरूले भन्नुभएको छ, उहाँहरूकै कमेन्ट चाहिँ मैले अहिले बोलेको मात्र हो होइन। अनि त्यसै गरेर जानी मायालु गीत गरेँ। यो गीत पनि ठ्याक्क नन्दुले चाहिँ कहिलेकाहीँ हाम्रो कुरा त्यति धेरै त कुरा हुँदैन, कहिलेकाहीँ चाहिँ कुरा हुने क्रममा ठ्याक्कै दिदी यो गीत यस्तो राम्रो छ, यसो गीत गाएर स्टुडियोमा लिपसिङ टाइपको गरेर आफ्नो च्यानलमा हाल्नुहोस् त भनेर पठायो। अनि मैले यसो सुनेको राम्रो लाग्यो। अनि जयदेव कोटाजी अब मेरो साथी होइन, अनि पछि उहाँलाई भने, अनि ल नि त गरौँ न त स्टुडियोमा गरौँ भन्नुभयो। अनि पछि उहाँको स्टुडियोमा गरेर एकदमै नन्दुले भने जस्तै आशै नगरेको गीत हो होइन, जस एकदमै रुचाइदिनु भयो, एकदमै त्यो म एकदमै खुसी छु। अनि त्यसपछि फेरि पनि त्यसको गीत गर्ने भन्ने त्यस्तो मानसिकता त थिएन, तर पनि एउटा युट्युबलाई चाहिँ कन्टिन्युटी दिउँ है भनेर फेरि नन्दुसँग नै एउटा राम्रो प्रतिभा भएको मान्छेलाई चाहिँ मलाई उसँग जोडेर काम गर्न मन लाग्छ होइन, चाहे चलिसकेका होस्, चाहे चाहिँ भर्खरै बामे सर्दै गरेको कलाकार होस् होइन, राम्रो प्रतिभा छ भने चाहिँ मलाई सपोर्ट गर्न मन लाग्छ होइन। अनि त्यसपछि चाहिँ भाइको त्यो उसले पनि मेलोडी बनाएर पठायो, दिदी कस्तो छ भने चाहिँ मैले वान टेकमै होला ओके छ यो गर्ने भनेर अनि ठ्याक्कै एरेन्जमा पनि दियौँ होइन। भर्खरै हिजो मात्रै फालेका छौँ, अब ठिकै राम्रै गइराखेको छ। अब त्यस्तो सोचे जस्तो त गएको छैन होइन। त्यसो हामीले हामीबाट हुने, हामीले गर्न सक्ने मेहनत हामीले हरेक तौरबाट चाहिँ हामीले एकदमै गरेका छौँ।
ओके, अब यो गीतको कुरा पनि भयो, तपाईँहरू सम्बन्धगत रूपमा पनि दिदीभाइ हुनुहुन्छ होइन, यो भेटघाट पातलै हुन्छ होला तपाईँहरूको?
पातलै हुन्छ किनकि म बुटोलमा हुन्छु अनि दिदीसँग कुराकानी फेसबुकमा यताउति भइरहन्छ। पहिला चाहिँ म प्रायः जसो म काठमाडौँ आउँदा दिदीकोमै बस्छु, यतातिर आउँदाखेरि।
दिदीसँग धेरै सहकार्य गरेको छु मैले। पहिल्यै सुरुदेखि नै दिदीसँग तिजका गीतहरू पनि गाएको छु र अरू गीत पनि गाएको छु। र काठमाडौँ आउँदा प्रायः म एकचोटि यहाँ नआइकन सायद फर्कन्न बुटोलतिर है। दिदीसँग राम्रो छ, दिदीले अत्यन्तै माया गर्नुहुन्छ, यसो गरौँ यसो गरौँ भन्नुहुन्छ, मलाई साथ दिनुभएको छ, एकदम खुसी छु।
यो एउटा साङ्गीतिक यात्रामा निरन्तरता दिनका लागि केही न केही कुराको चाहिँ साथ सपोर्ट चाहिन्छ नै, जस्तो नवपिँढीसँग पनि सहकार्य अलिकति राम्रै भएको हिसाबले या पुराना कलाकारहरूसँग पनि तपाईँको उस्तै चाहिँ सहकार्य भएको हिसाबले यो क्षेत्रको अहिले पछिल्लो साङ्गीतिक यात्रालाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो त अब अहिलेको चाहिँ अलिकति सोच्नै नसक्ने भएको छ होइन। कस्ता गीतहरू बजारमा दर्शकहरूले रुचाउनुहुन्छ, कस्ता गीतलाई रुचाउनुहुन्न, त्यो हामीले बुझ्नै सक्दैनौँ कि। यति धेरै मेहनत गरेर, यति धेरै आश बोकेर होइन, हामीले चाहिँ अब यो बेलामा अब होइन अब 1.5-2 लाख भनौँ न, एउटा तिजको गीतमा 1.5-2 लाख जति खर्च गरेर गीत गर्नु पनि एउटा चुनौतीपूर्ण नै हो। किनभने यो बेलामा हामीसँग पैसा छैन, सबैलाई थाहा छ। ऋण कर्जा अलिअलि भएका सुनहरू बेचेर होइन हामीले गीत गरेका हुन्छौँ। जस हाम्रो तर्फबाट चाहिँ राम्रो हो है भनेर हामीले गीत गरेका हुन्छौँ, तर दर्शकले चाहिँ त्यसको अपोजिट भइरहेको हुन्छ कि अब कस्तो गीतहरू चाहनुहुन्छ भन्ने कुरै हामीलाई थाहा छैन कि। त्यही भएर मैले यो बेलामा चाहिँ अब बजार कस्तो छ, बजार दर्शककोमा इच्छा के हो, चाहना के हो, त्यो बुझ्नै सकिरहेको छैन कि।
भनेको अहिले बजारमा चाहिँ कस्तो गीत चल्छ भन्ने नै अत्तोपत्तो भयो।
अन्यलमा छौँ कि।
तर तपाईँले गाउनुभएको गीत जुन रूपमा पहिला पहिला गाउने खालको प्याटर्नका गीत पनि फेरि एकचोटि चल्दाखेरि चाहिँ अब फेरि स्लो प्याटर्नका गीतहरू चल्छ क्या भन्ने चाहिँ भयो कि भएन? जस्तै सनिसाराकै उदाहरण
त्यो त अभियसली भयो, किनभने अब अहिलेको जेनेरेसनले होइन अहिले ऱ्यापहरू होइन अनि त्यसै गरेर पप गीतहरू सुन्नुपर्ने बेलामा बच्चाहरूले पनि दोहोरीहरू सुन्ने, बच्चाहरू पनि दोहोरीतिर लक्षित हुनु भनेको एकदमै राम्रो कुरा हो होइन। र पहिला जस्ता सिरियस गीतहरू चल्थे अनि बिचमा पनि फेरि त्यस्ता गीतहरू चल्दाखेरि जसो मलाई चाहिँ खुसी लागिरहेछ।
भनेको अहिले सिरियस गीतहरूलाई फलो गरिरहेछन् दर्शकले जस्तो लाग्छ।
यो टिकटकले गर्दाखेरि पनि अलिक एकदमै राम्रो भइरहेछ,
ओके, अब आज नै बजारमा आएको गीत पहिला दिदीको मुखबाट नै एक टुक्का सुनौँ अनि नन्दुकोबाट पनि, किनभने नन्दुले झन् मिठो गाउनुहुन्छ भन्ने कुरा प्रुफ गराउनु छ।
किनभने उसको आफ्नै मेलोडी होइन, उसको आफ्नै मेलोडी हो। कतिपय फेरि कस्तो हुन्छ भने आफूले कुनै गीत चाहिँ एकदम मेहनत गरेर गाउँदाखेरि पनि यो कस्तो भने आफूले चित्त बुझिरहेको हुँदैन कि। त्यस्तै मलाई यो गीत पनि अब जस अब एकदमै मेहनत गरेर गाएको छु होइन।
भ्युज नजाँदा चित्त दुखिरहेको छ
भ्युज अलिक कम हुँदाखेरि अलिक चित्त दुखिरहेछ, गाउँछु है अलिकति। यसमा चाहिँ हाम्रो विक्रम बाबु विश्वकर्माको शब्द रहेको छ अनि नन्दु भाइको लय रहेको छ, त्यो गीत गाउँछु है त। घुर्र घुर्र मदनीले मुई पारेर नौनी, डालीमा पुतली भोर भोरो, डालीमा पुतली भोरो भोरो, डालीमा पुतली भोरो भोरो, डालीमा पुतली भोरो भोरो, ए डालीमा पुतली भोरो भोरो, मुटुभित्र बस्नेले नि किन यति रुवाउने, नरुवाउ नरुवाउ माया धुरो धुरो, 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 ए नरुवाउ नरुवाउ माया धुरो धुरो।
म सँगै गाउँ। ल ठिक छ। विशेष गरी हाम्रो विक्रम मेरो साथी, प्यारो साथी, उसले चाहिँ शब्द लेख्या हो, उसलाई विशेष धन्यवाद छ। दिदीलाई नै धन्यवाद छ, दिदीले जुन कामलाई म गर्छु भनेर आँट लिनुभयो। ओल्लो डाली पल्लो डाली गर्छे मैना चरी, डालीमा पुतली भुरु भुरु, डालीमा पुतली भुरु भुरु, ए डालीमा पुतली भुरु भुरु, डालीमा पुतली भुरु भुरु, ए डालीमा पुतली भुरु भुरु। तिमलाई माया गर्छु मैले यो जिन्दगी भरि, नरौ नरौ माया धुरु धुरु, नरौ नरौ माया धुरु धुरु, ए नरौ नरौ माया धुरु धुरु, नरौ नरौ माया धुरु धुरु, नरौ नरौ माया धुरु धुरु। Thank you.
वाह वाह।
अब यति मिठो आवाज, आफ्नै भाइको त्यही राम्रो कलालाई चाहिँ कहाँ लुकाउनु भएको थियो?
होइन, मैले त पहिलेदेखि भने हो होइन, ऊ चाहिँ एकदमै राम्रो गाउने मान्छे एउटा, अनि सिर्जना पनि गर्न सक्ने अब्बल क्षमता भएको मान्छे हो होइन। अनि त्यही भएर अहिले चाहिँ अब काठमाडौँमै बस, अब गाउँतिर चाहिँ नजाऊ, बुटवलतिर नजाऊ भनेर भनिरहेका छौँ। मैले मात्र होइन, अब हाम्रो नवीन परियार भाइहरू होइन, सुनिलहरूले, विक्रमहरूले सबैले भन्नुभएको छ अब चाहिँ यतै बस्नुपर्छ भनेर। अनि अब चाहिँ हामी सबैजनाले सपोर्ट गर्नुपर्छ उसलाई, राम्रो प्रतिभालाई चाहिँ आउन जरुरी छ होइन, जरुरत पनि छ। त्यही भएर भाइलाई चाहिँ अब यतै बस्नु भनेर भनिरहेका छौँ।
ओके, यतै काठमाडौँमा चाहिँ तपाईँले गीत सङ्गीतलाई निरन्तरता दिनका लागि बस्ने सम्भावना कतिको छ दिदीले भने जस्तै?
अब दिदीहरूले भनेपछि त म सम्भावना देख्छु, तर हरेक कुराको फरक पनि पर्छ होइन। अब बुटोलमा केही तलमाथि भयो भने घर छिट्टै जान पनि सकिन्छ होइन। सायद हामीलाई साँझ खाने खर्च नभए पनि घर गएर खाम्ला भन्ने पनि 2 घन्टाको बाटो हो। यहाँ त्यस्तो छैन र यो यहाँ फेरि लाखौँ करोडौँ कलाकारको समूह छ। अब हामी जस्ता त यहाँ कति हुनुहुन्छ, म जस्ता त यहाँ कति हुनुहुन्छ। अब पालो पाम्ला नपाम्ला होइन, सङ्घर्ष त गर्नुपर्छ। अहिले चाहिँ सबैजनाले यतै बस्नुपर्छ। मलाई उहाँ बुटोल भइरहँदा पनि यति राम्रो मान्छे, यति सिर्जना गर्न सक्ने मान्छे काठमाडौँ नै जानुपर्छ त सबैजनाले भन्नुहुन्छ र भने जस्तो सहज चाहिँ नहुँदो रहेछ। अब हरेक कुराले, आफ्नो पारिवारिक कुराले, हरेक कुराले चाहिँ अलिक गाह्रो हुन्छ। तर अहिले अब चाहिँ म यतै बस्ने सोच बनाइरहेको छु।
अब जस्तो गीत सङ्गीतमा जुन रूपमा सङ्घर्ष गरिरहनु भएको छ नि, मफसलबाट गरेको सङ्घर्ष र मफसलभित्र प्रवेश गरेर गरेको सङ्घर्षमा कतिको डिफ्रेन्ट देखिन्छ?
त्यो त एकदमै धेरै फरक छ, किनकि त्यहाँ बसेर हामीले एउटा गीत गर्नको लागि पनि यही आउनुपर्छ होइन। र एउटा गीत गरिन्छ, आइन्छ, गीत गाइन्छ, गइन्छ फेरि उही ठाउँमा। यहाँ बसिरहँदाखेरि म अहिले पनि 15-20 दिन भयो काठमाडौँ आएको। अहिले पनि मैले यो गीत हाम्रो भोकल हाल्दाखेरि, यो गीत गाइरहँदाखेरि बाहिर स्टुडियो बाहिरबाट सुन्ने जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ मेरो स्वर मन पराएर अर्को गीतमा भोकल हाल्नुहोस् भनेर चान्स दिनुभएको थियो। त्यस्ता चान्सहरू सायद यहाँ बसेँ भने धेरै पाउन पनि सक्छु र बुटोलमा त्यो छैन लगभग भनौँ। बुटोलमा बसेर बरु सानोतिनो कार्यक्रमहरू बरु पाइरहन्छ, त्यो आफूलाई खर्च चलाउनलाई चाहिँ त्यहाँनिर सजिलो छ। तर एउटा साङ्गीतिक क्षेत्रबाटै एउटा नाम ठुलो लेभलमा लगेर माथि नै जानु छ भने यही नै आउनु पर्दो रहेछ।
है सङ्घर्ष चाहिँ मफसल बाहिरै जानै पर्ने परिस्थिति या सहरमा आउनै पर्ने परिस्थिति।
एकदम एकदम रहेछ।
अब मैले तपाईँको थोरै यो ट्रेनबाट पछाडि हट्छु। जस्तो दोहोरीकै कुरा अघि आइहाल्यो, तपाईँले गाउनुभएको शनिसारा टिकटकले यति धेरै पपुलर बनाइदियो र अहिले पनि युट्युबमा पनि स्लो प्याटर्नको गीत झन्डै 40-50 लाखको हाराहारीमा हेरिएको छैन,
त्यति धेरै छैन होला।
जस्तो त्यो रेसियोमा जाँदैछ
जाँदैछ, बिस्तारै बिस्तारै गइरहेछ।
भनेको यो सर्टेन टाइममा पनि राम्रो दर्शकको माया पाएको गीत हो।
हो एकदम।
तपाईँले चाहिँ आफैलाई चाहिँ त्यो गीतको टिकटकहरू देख्दाखेरि या त्यो धेरै पछि भनौँ न आफ्नो गीतमा यति धेरै दर्शकहरू झुम्मिँदा चाहिँ कस्तो लाग्दो रहेछ?
होइन, हामी त गीत लन्च भयो होइन, अनि पछि हाम्रो शिशिर पौडेलको युट्युब च्यानलबाट गएको, उहाँ पनि एकदमै मुड अफ हुनुभएको थियो, म पनि एकदम मुड अफ भएको थिएँ होइन। अनि पछि शिशिरजीलाई फोन गर्छु, उहाँले मलाई फोन गर्नुहुन्छ, ला पूर्णाजी के गर्ने होला, गीत गएन भन्नुहुन्छ। मैले नि हो त नि किन होला है, न मैले गाएर हो गीत नगाएको, अब अहिलेको चलेको बहिनीहरूले गाएको भए चल्थ्यो कि शिशिरजी भन्छु। उहाँले फेरि त्यस्तो होइन, म खेलेर होला नि, त्यस्तो के त्यस्तो कुरा हुन्थ्यो होइन। अनि ठ्याक्क त्यसको भोलिपल्ट चाहिँ म भोलि कि पर्सिपल्ट मेरो चाहिँ अपरेसन भयो कि हस्पिटलमा, म त बेडमै थिएँ। अनि त्यसपछि जब मेरो होस खुल्यो होइन, अनि पछि म नर्मल बेडमा आइसकेपछि अनि यसो मोबाइल हेर्छु भन्दा त सब के यति धेरै के न्युजहरू पनि त्यत्तिकै आएको, टिकटकहरू पनि त्यस्तो छ्यापछ्याप्ती भएको, म त एकदमै अचानकै के भएको यसलाई यस्तो एकदमै छक्क परिराखेको के। अनि धेरै पछिको अन्तरालमा अब आफ्नो गीतहरू त्यसरी दर्शकहरूको होइन जिब्रोमा झुन्डिँदा उहाँहरूले रुचाइदिँदाखेरि त अब अभियसली म त खुसी नहुने कुरै भएन। एउटा बेडमा हुँदाखेरि पनि मलाई एक किसिमको चाहिँ त्यहाँ पीडा त थियो नै, र पनि अर्को किसिमले चाहिँ आफूले गाएको होइन, आफ्नो आवाज चाहिँ यस्तो चलिरहँदाखेरि वाउ म एकदमै एकदम ठिक छु, म सन्चो छु जस्तो फिल हुने के। अनि त्यसपछि प्रोग्राम अपरेसनको 9 दिनमा रुकुममा महोत्सव थियो होइन, अनि उहाँहरूले बोलाउनु भयो। अनि मैले त भनेको थिएँ म जाँदिनँ, भर्खरै यस्तो यस्तो भए भनेको, हिँड्न सक्छौ कि नै, टोइलेट जान सक्छौ कि सक्दैनौ भन्नुभयो क्या हाम्रो हेम दाइले। सक्छु दाइ, त्यो त अब खाना यताउता हिँड्न बस्न सकिहाल्छु नि भन्नु। त्यसमा केही हुँदैन, आऊ म आफ्नै गाडी पठाउँछु, आनन्दले आऊ भन्नुभयो। म त कस्तो त्यो खै के कस्तो इनर्जी आएछ कि म त रुकुम पुग्दिरह भने
गीत चलेर
त्यस्तो खुसी के एक किसिमको हुन्छ नि इनर्जी के। अनि पछि सबैजनाले मलाई कराउनु भयो, गाली गर्नुभयो, सुरक्षाकर्मी दाजुभाइहरूले पनि के, अब जस्तो मेरो शुभचिन्तकहरूले, अहो दिदी तपाईँ आउनुहुन्छ भन्दा हामी त छक्क परेको, आउनुहुन्न होला जस्तो लागिरहेको थियो, कस्तो आउनुभएको, कस्तो सक्नुभएको। अनि सबैले त्यस्तो भन्दा ला म त साँच्चीकै बिरामी भएको क्या है भनेर। अनि उहाँहरूले चाहिँ सेकेन्ड दिन बस्ने, अब फर्स्ट दिनमा चाहिँ अब गर्मी पनि होइन, प्रोग्राम अब मान्छे पनि त्यति धेरै भएन, अब सेकेन्ड दिन बस्ने भन्दा भन्दै पनि मैले चाहिँ अँ प्लिज म त जान्छु भनेर यस्तो एकदम आत्तिएर क्या, अरूले भन्दाखेरि पनि ओ म त अहिले पो बिरामी छु त्यस्तो फिल गरेँ कि।
भनेको त्यो गीत चल्दा आफ्नो बिरामीको महसुस पनि हरायो र जब दर्शकहरूले या तपाईँको शुभचिन्तकहरूले तपाईँलाई ए तपाईँ त बिरामी किन आउनुभयो भन्ने तरिकाले रेस्पोन्स दिँदाखेरि तपाईँहरूलाई झन् अर्को आफ्नो आत्मबल घट्न थाल्यो।
हजुर। अनि बल्ल चाहिँ ए म साँच्चीकै बिरामी रहेछु हो त नि है, म त अपरेसन गरेको नि, म त चाहन्छु नि अपरेसन गरेर कुनै एउटा शरीरको अङ्ग झिकेर फालिरहेको छु होइन। अनि बल्ल त्यतिखेर फिल गरेँ क्या मैले।
जे भए पनि एउटा सङ्घर्षले तपाईँलाई धेरै कुराहरू फर्काइदिएको छ। हिजोको यात्रामा तपाईँले जुन सङ्घर्ष गर्नुभएको थियो त्यो सङ्घर्षबाट फेरि नवकलाकारहरूलाई एउटा अगाडि बढ्ने बाटो पनि बनेको छ तपाईँहरूले गर्दाखेरि। एकपटक त्यो गीत सम्झेर दर्शकहरूलाई गाइदिन, कुन टुक्का अलि बढी दर्शकले सुन्नुभएको थियो
शनिसाराको त लगभग सबै टुक्काहरू हिट भएको थियो होइन मलाई लाग्छ।
तर तपाईँलाई चाहिँ असाध्यै मनपर्ने?
ओके, मलाई चाहिँ मनपर्ने त सबै टुक्काहरू मनपर्छ, तर चाहिँ मलाई झ्याट्ट गाउन आउने टुक्का चाहिँ गाउँछु है। यो चाहिँ पछिल्लो समयमा मलाई होइन यति धेरै सपोर्ट गरेर अब एक किसिमको म चाहिँ ब्यागै भएर जस्तो अब गीतहरू त गाएको थिएँ, तर चाहिँ त्यस्तो राम्रो गीतहरू चाहिँ मैले गाएको थिइनँ होइन, जस अब दर्शकले रुचाउने खालको गाएको थिइनँ। त्यस्तो गीतमा पनि अब त्यो बेलामा पनि मलाई सपोर्ट गर्नुहुने हाम्रो कौशल बेलबासे भाइ अनि त्यसै गरी हाम्रो शिशिर पौडेलजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। उहाँहरूलाई सम्झिँदै यो गीत गाउँछु। यो पिरतीले तातेको छाती पानीले सेलाउँछ र हो चरण, पानीले सेलाउँछ र फलेनाकी छोरी बाउलाई रे भन्छन्, बाउलाई सेकेलाउँछ र हो चरण जमाना नि सारा, यही मायाले जलायो संसार हो परन, यही मायाले जलायो संसार, यही मायाले जलायो संसार हो परन, यही मायाले जलायो संसार।
यही मायाले जलायो सानी सारा। यो पछि पनि तपाईँले एउटा लाइभ दोहोरीमा गाउनुभएको सधैँ टिकटकभरि जताततै चर्चामा आएको कुशल बेलबासेकै गीत हातैको पाउजालेको एउटा टुक्का चाहिँ तपाईँले सम्झिनै पर्छ, किनभने त्यो गीतले पनि फेरि तपाईँलाई लाइभ दोहोरीमा पनि उस्तै खोजी गरिरहेछ।
ए अँ ए लाइभ दोहोरीमा पछिल्लो समय म त्यति धेरै लाइभ दोहोरीमा अब्बल त होइन होइन। त्यस दिन चाहिँ एकदम संयोग पनि मिल्यो अनि प्रतिद्वन्द्वी पनि त्यस्तै परिदिनु भयो क्या अब कुशल होइन। अनि उसँग गाउँदाखेरि चाहिँ कसरी शब्द आयो मलाई पनि थाहा छैन क्या, अहिले अचम्मै लाग्छ होइन। अब ऊ कुशलको जस्तो त्यत्तिको लेभलको त गाएको छैन, र पनि मैले कति नजान्ने मान्छे लाइभ दोहोरी नजान्ने मान्छेले त्यत्तिकै गाउँदा चाहिँ आफूलाई वाउ चाहिँ लागेको हो होइन। अनि त्यहाँ मैले एउटा शब्द गाएको चाहिँ मलाई नै मन परेको शब्द होइन, यस अब सिक्वेन्स हुन्छ नि त्यो थेगोले मागेको शब्दहरू चाहिँ शब्दमा ठ्याक्कै मिलेको शब्द चाहिँ भन्ने छु माग्देऊ है, तिम्रो फोटो छातीमा राख्देऊ है, एउटा फोटो पठाइदेऊ नौजाले, हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, मलाई मिसा भन्ने छु माग्देऊ छातीमा राखिदेऊ है, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मुसार्दै मुसार्दै हातैका पौजाले, हो हातैका पौजाले।
अब यी केही टुक्काले आम दर्शकलाई अलिकति आनन्दित पनि बनायो होला। तपाईँले अघि भने जस्तै लाइभ दोहोरीमा तपाईँ धेरै समय दिन नसक्ने गायिका हो, मतलब स्टुडियोमै व्यस्त हुने गायिका हो, तैपनि तपाईँको माग त रहेछ नि दिदी।
ए होइन, त्यो फेरि यस्तो हुन्छ क्या मान्छेहरूको होइन, कोसँग के प्रतिभा छ भनेर उसले प्रस्फुटन नगरेसम्म थाहा हुँदैन होइन। म अब गाउन त पहिला पनि अलिअलि दोहोरी त गाउने हो, तर एउटा नाम हुन्छ नि पूर्णकला बिसी है भनेपछि एउटा नामको हिसाबले चाहिँ बोलाउनु हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि पछिल्लो समयमा यो गीत गाएपछि चाहिँ ए साँच्चीकै पूर्णकलाले होइन लाइभ दोहोरी पनि ठिक ठिकै गाउँदो रहेछ भनेर त्यसपछिका धेरै दोहोरीहरूमा चाहिँ मलाई बोलाउनुहुन्छ। इभन अहिले पनि बोलाउनुहुन्छ, तर चाहिँ म अब त्यति धेरै चाहिँ नगाउने, ठिक्क ठिक्क गाउने तर राम्रो गाउने होइन भनेर चाहिँ अब सीमित गाइराखेको छु अहिले पनि।
भनेको जस तपाईँलाई दोहोरी गाउनका लागि दोहोरी सञ्चालकहरू, लाइभ दोहोरी सञ्चालकहरूले नै बोलाउनुहुन्छ,
बोलाउनुहुन्छ हजुर।
त्यो कुराले त अलिकति खुसी त व्यक्त होला नि होइन दिदी, जता पनि ठिक छु म भनेर।
किन नहुने, लाग्छ नि, कति खुसी लाग्छ होइन। अब पहिला चाहिँ कति धेरैका अब लाइभ दोहोरीहरूमा आउँदाखेरि आफ्नो त आउँथेन नि त, अब म त धेरै जस्तो स्टुडियोमा बिजी हुन्थेँ, स्याड सङ गाउनेमा म बिजी थिएँ होइन। अनि पछिल्लो समयमा यो गीत गाइसकेपछि धेरैले बोलाउँदाखेरि त अब खुसी नहुनु त कुरै छैन नि, कति खुसी लाग्छ अहिले पनि होइन। आफ्नो अब दोहोरी अब गीतहरू मैले गाएको लाइभ दोहोरीहरू सेयर गर्छु होइन, राम्रो लाग्छ, हेर्छु, खुसी लाग्छ, कमेन्टहरू पढ्छु।
बरु एउटा गीत रेकर्ड गरेर सजिलो पनि छ त्यहाँ होइन, सर्लक्क गाए आयो।
त्यो पनि हो। अब फेरि यस्तो पनि हुन्छ, के अरे धेरै कुराहरूको नलेजहरू बटुल्न मन लाग्छ कि मलाई चाहिँ होइन। नजाने पनि सिक्दै सिक्दै गऱ्यो भने मान्छे त एक न एक दिन त सफल हुन्छ नि जस्तो लाग्छ कि।
पारिश्रमिक पनि राम्रै आउँछ होला नि लाइभ दोहोरीमा पनि,
त्यो त अब लाइभ दोहोरी हो होइन, अब युट्युबमा हाल्ने हो, भरै हुन्न। अब कुनै गीत राम्रै भइदिरहेको हुन्छ, कुनै भइदिरहेको हुन्न होइन। त्यही भएर हामी ठिकै अब त्यस्तो भनेर अब हामी नेपालीहरूले बुझ्नुपर्छ होइन।
तपाईँहरूलाई चाहिँ आउँछ होला नि पारिश्रमिक, उही
अब घाचाक्कै पारेर मारै पार्न पनि भएन होइन, बुझेर गरिन्छ त्यही हो। अब फ्रीमा नि गर्न सकिन्न किनभने कामै यही हो होइन, त्यही भएर बुझेर।
पेसागत रूपमा अगाडि बढ्न सक्यो।
हजुर एकदम।
ओके, अब नन्दुजी तपाईँको नयाँ तत्काल आउने गीत के छ? अनि तपाईँले गाएको कुनै त्यस्तो एकदम मनपर्ने गीत या पूर्णकला दिदीले गाएको आफूलाई मनपर्ने कुनै गीत गाउन चाहनुहुन्छ भने
मैले त गीत लगभग पहिला पहिला धेरै गरेको छु, कतिपय अब चलेका छैनन् त आफ्नो ठाउँमा छ र कतिपय अडियोमै सीमित पनि भए। मैले परार साल जानी जानी बेलैमा भन्ने गीत मैले आफै बनाएको थिएँ, शान्तिश्री परियार दिदीले अनि हाम्रो लक्ष्मण सुनारले गाउनुभएको थियो। त्यो गीत पनि मन पराइदिनु भएको थियो। अनि त्यसै गरी हाम्रो खेम दाईसँग मैले एउटा दसैँको गीत गाएको थिएँ, त्यो पनि धेरै दर्शकले मन पराउनु भएको थियो, रातै रमाइलो साथै रमाइलो भन्ने गीत मैले गाएको थिएँ।
तपाईँले गाउनुभएको थियो
अनि त्यो
त्यो चाहिँ गाइदिनु न एक टुक्का। खेमजीले गाउनुभएको हो र त्यो गीत?
खेम दाईले बनाउनु भयो, खेम दाई नाच्नु भएको, अनि गाएको चाहिँ मैले र शान्ति दिदीले गाएको थियौँ।
त्यो चाहिँ
ल दसैँको गीत हो कि अहिले तिजको बेलामा भ्याउँछ।
भ्याउँछ।
आहा रातै रमाइलो ए दसैँ र तिहारमा रातै रमाइलो, दसैँ र तिहारमा रातै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो, आ त्यही माथि मायाको साथै रमाइलो, त्यही माथि मायाको साथै रमाइलो। यो गीत चाहिँ धेरैले मन पराइदिनु भएको थियो, करिब करिब 2 मिलियन जति गएको छ। त्यसै गरी मैले त्यो जाने बेलामा पनि राम्रै मन पराइदिनु भएको गीत हो, शान्ति दिदी मैले आफै जानी नजानी बनाएको गीत हो। हाम्रो विनोद भण्डारी सर खेल्नु भएको थियो। हे जाने बेला भइसक्यो मेरो नपार न पियारी अप्ठ्यारो, ए भइसक्यो मेरो नपार न पियारी अप्ठ्यारो, ए जाने बेलैमा तिमी रुँदै मेलैमा मरुँदै रेलैमा, तिमी रुँदै मेलैमा मरुँदै रेलैमा, ओ मरुँदै रेलैमा। Thank you.
गीत त हिट हिट रहेछ त।
छ नि, राम्रो छ आवाज पनि,
गीत हिट भएको उहाँको अनुहार नचिनेको दर्शकले
त्यो पनि हुनसक्छ।
तर कतिपय यस्तै हुने है।
कतिपय चाहिँ गीतहरू चलेको होइन, अनि मान्छेले चाहिँ नचिन्ने, कसले गाएको गीत सुनेको तर कसले गाएको भन्ने थाहा नहुने कि, त्यस्तै भयो हो।
अन्त चाहिँ कहिलेकाहीँ पीडा लाग्दैन, यस्तो राम्रो राम्रो गीतहरू गाउन पाएको छु तर पनि म आफू हाइलाइट हुन सकेको छैन भनेर?
पीडा त अभियसली हुन्छ त, जसलाई पनि हुन्छ। अब गीत त चल्या हो, त्यो राति रमाइलो पनि राम्रै भयो हो, त्यो गीत सबैले मन चाहिँ पराउनु भयो हो। अब त्यो एक त खेम दाईसँग पनि जोडिन पाइयो, शान्ति दिदीसँग जोडिन पाइयो, त्यस कारणले पनि गीत चल्या होला। मेरै कारणले चलेको त मैले भन्दिनँ, तर त्यति चलेको गीत चाहिँ मैले गाउन पाएको हो, त्यो चाहिँ म अत्यन्तै खुसी पनि छु। र त्यति चल्दा पनि, त्यति भ्युवर्स जाँदा पनि मलाई कसैले नचिन्नु भएको हो कि जस्तो पनि लाग्छ, पीडा त हुन्छ नि। अब
स्वाभाविक रूपमा। अब साङ्गीतिक यात्रा यति राम्रा राम्रा गीत गाउने अब भाइ साथमा हुनुहुन्छ, रेगुलर तपाईँहरूको सहकार्य हुन्छ?
हुन्छ, मैले त पहिल्यैदेखि नै अब नन्दुसँग सहकार्य गरेको हो धेरै होइन। मलाई उसको आवाज मनपर्छ, उसको प्रतिभा मनपर्छ। अनि उसको फेरि कस्तो छ भने उसको ब्याकग्राउन्ड छ, उसको पारिवारिक कुराले गर्दाखेरि पनि, कारणले गर्दाखेरि पनि मैले उसलाई चाहिँ सपोर्ट गर्नुपर्छ। अनि ऊ चाहिँ एउटा क्षमता भएको मान्छे हो होइन। अब पारिवारिक स्थिति एकदमै नाजुक भएको होइन, अब घरमा त्यस्तो ब्याक सपोर्ट नभएको, त्यो अब उसको त मैले जति त नजिकबाट अरूले त बुझ्नु भएको छैन नि त, त्यही भएर पनि उसलाई चाहिँ ऊ चाहिँ एउटा यो साङ्गीतिक क्षेत्रमा अलिकति केही स्थान पाउन दिन पाएको भए होइन, केही ठाउँ पाएको भए उसले ऊ लगायत उसको फ्यामिलीहरूलाई नै उसले सपोर्ट गर्थ्यो जस्तो लाग्छ मलाई। त्यही भएर चाहिँ रेगुलर मैले दुईवटा काम चाहिँ दुईवटा सहकार्य आफूसँग नहुँदा नहुँदा पनि होइन, अलिअलि भर्खर सुन सुन राखेर भए नि, बेचेर भए पनि होइन, अनि साथीभाइसँग यसो सहयोगहरू मागेर भए पनि मैले यो गीत गरेको हो। मेरो लागि भन्दा पनि विशेष गरेर चाहिँ राम्रो प्रतिभालाई चाहिँ सपोर्ट गरौँ भनेर जोडिएको हो।
ओके, अब नन्दुजीको यति मिठो आवाज छ, आशा गरौँ यसपालिको तिजको गीतले फेरि तपाईँको आवाजलाई बुलन्द बनाउनेछ र तपाईँको यात्रामा थप उचाइ हुनेछ। धेरै धेरै शुभकामना छ।
धन्यवाद हजुर।
अन्तिममा तपाईँको पारिवारिक कुरा दिदीले कोट्याइहाल्नुभयो, कस्तो छ अवस्था? गरिबी त सबैजना हामी गरिब परिवारबाटै आएका हौँ, तैपनि कस्तो तरिकाले हुर्किनुभयो, कस्तो छ अहिले अवस्था?
विशेष गरी अब एकदमै सिम्पल परिवारको मान्छे म, त्यसैमाथि चाहिँ अब दलित त हामी दलितको अलि अब हरेक कुराहरूमा तल नै हुन्छ एउटा हिसाबले। अब दलित भन्दा पनि दलितका हरेक कुराहरू कमजोरी हुन्छन्, अब शिक्षादेखि ल्याएर हरेक कुराहरू त्यति जति पाउनुपर्ने त्यति नपाउन पनि सकिन्छ। त्यसमाथि म चाहिँ घरको एक्लो छोरो हो, म मुनि चाहिँ सबै बहिनीहरू हुनुहुन्छ, पाँच बहिनीहरू हुनुहुन्छ र म एक्लो हो। र सबै कुराहरू म घरमा पनि सबै म आफूले नै हेर्ने भएको कारणले पनि म गीत सङ्गीतमा आफै लगानी गरेर धेरै गीतहरू गर्न नसकेको एउटा त्यो कमजोरी पनि हो। मैले 1-2 लाख रुपियाँ यता गीतमा लगानी गर्दै गर्दा मेरो घर परिवारमा धेरै समस्या आयो भने म आफैलाई त्यो गीत गाएको सायद मलाई त्यति राम्रो पनि हुँदैन जस्तो लाग्छ। त्यही भएर कहिलेकाहीँ अब जस्तै दिदीले यति धेरै सपोर्ट गर्नुभयो कि दिदीले यो काठमाडौँमा बसेर दिदीले यत्रो समय यही सङ्गीत क्षेत्रमा बिताइरहनु भएको छ र यति चर्चित हुनुहुन्छ। दिदीले अरू कलाकारहरू चलेका कलाकारहरूको गीत पनि गाउनुहुन्थ्यो होला, गाउन सक्नुहुन्थ्यो होइन। एउटा अहिलेको तिजको गीतमा 1.5-2 लाख खर्च गरेर मेरो सिर्जना गाउनु भनेको दिदीले मलाई अत्यन्तै माया गर्नु र सपोर्ट गर्नु हो। दिदीले अरू चलेका कलाकारहरूको गीत गाए दिदीलाई अझै प्लस पोइन्ट पनि हुन्थ्यो होला होइन। त्यही पनि दिदीले यति धेरै माया गर्नुभएको छ, दिदीलाई एकदमै हृदयदेखि नै सम्मान छ मेरो। त्यसै गरी अब पारिवारिक रूपमा अलिकति कमजोर नै भएको कारणले त्यति सपोर्ट जस्तै म लडेँ भने हात दिएर उठाउने मान्छे नभएको कारणले पनि सायद अब म पछि परेको हो कि जस्तो पनि लाग्छ।
अब यात्रामा सहज होस्, साङ्गीतिक यात्रामा अलिकति अगाडि बढ्ने बाटो बनोस् है, यति मिठो आवाज नबिलाओस् भन्न पनि चाहन्छौँ। जाँदा जाँदै फेरि यो नयाँ गीतको विषयमा हामीले कुरा गर्न खोज्यौँ, तर आउट अफ ट्र्याक गए पनि प्रसङ्ग त्यही भयो, गीत सङ्गीतकै, अझ नन्दुजीको आवाजको अनि गीत सङ्गीतमा आएको नयाँ सिर्जनाको। के भन्नुहुन्छ दिदी, तपाईँको च्यानलबाट पूर्णकला बिसी अफिसियल?
म त के भन्छु भने धेरै धेरै धन्यवाद दिन्छु, किनभने मेरो चाहिँ एकदमै अनएक्टिभ हुन्छ नि, एक्टिभै नभएको च्यानल हो कि। एउटा झोला गीत हालेको थियो, त्यो चाहिँ अब 0 सब्सक्राइबबाट नै मैले त्यो गीत हालेको हो। त्यो गीतबाट चाहिँ लगभग 15 यस्तै 13, 14, 15 जति थियो कि त्यो गीत हाल्दाखेरि। त्यसपछि फेरि अनि यो जानी मायालु हालेपछि लगभग 3-4 हजार जति बढायो क्या त्यसले सब्सक्राइब होइन। अनि त्यसपछि अहिलेको यसले फेरि लगभग 2000 जति अब बढाउन थालिसकेको छ। त्यो नै मेरो लागि ठुलो कुरा हो होइन। अब अलिक पहिल्यै गर्नु पर्थ्यो यो युट्युबको लागि, तर मैले एकदमै ढिलो गरेँ किनभने अरू गीत गाउँदैमा म व्यस्त भएँ होइन। र पछिल्लो समयमा चाहिँ आफ्नो एउटा युट्युब च्यानल पनि हुनुपर्दो रहेछ होइन। अब बाहिरी कन्ट्रीहरूमा, अरू अरू देशहरूमा अरू अरू गायक गायिकाको प्रत्येकको आफ्नो आफ्नै स्टुडियो घर घरमै होइन, आफ्नो आफ्नै युट्युब च्यानलहरू हुन्छ। हामीले नेपालीहरू चाहिँ अलिकति पछि हुन्छौँ, पछाडि नै बुद्धि आउँछ, त्यही भएर मैले अलिक ढिला नै खोलेँ। अनि त्यसपछि फेरि आफ्नो युट्युब च्यानललाई त्यति धेरै ध्यान दिइनँ। अनि त्यही भएर अहिले पछिल्लो समयमा चाहिँ दुईवटा गीत राखेको छु होइन। दुईवटा गीतलाई त्यो दुईवटा गीतबाट चाहिँ अब धेरैजनाले सब्सक्राइब गरिदिनु भएको छ, हेरिदिनु भएको छ होइन। त्यस्तो सुस्त गतिमा गएको त्यो युट्युब च्यानलमा होइन, सोलो प्याटर्नको गीत राख्दा पनि 2-3 लाख भ्युज जानु भनेको त not a joke होइन, राम्रो कुरा हो। त्यही भएर फेरि अनि अर्को गीत पनि अब तिजको गीतहरू अब हालेको छु, हिजोबाट राखेको छु होइन। अब धेरै त आशा गरे जतिको जसो अब हामीले मेहनत गरे अनुसारको अब त्यो डेकोरेसन होइन, अब त्यो हाम्रो प्रकाश भट्ट दाईको डाइरेक्सनमा होइन, अनि दुर्गेश थापाहरू होइन, दुर्गेश थापा खेल्नु, टिका जैसी गरेर त्यस्तो राम्रो ठाउँमा सुटिङ गर्नु मेरो लागि त एकदमै त्यो अहिलेको यो बेलामा चाहिँ एकदमै एक्सपेन्सिभ नै हो। तर पनि अब भ्युज चाहिँ अलिक कम जाँदाखेरि अब कता कता चित्त चाहिँ दुखेको छ।
दर्शकहरूले हेर्नु होला, यति राम्रो गीत छ, भर्खर उदाएको गीत हो नि त। तपाईँले अघि भने जस्तै कतिपय कुराहरू चाहिँ आफ्नो च्यानलमा पनि इफेक्ट पर्छ र तपाईँहरूको लागि चाहिँ एउटा अझ सुवर्ण मौका हुनेछ। धेरै धेरै शुभकामना।
Thank you so much laligurans.comलाई। यसरी नै प्रत्येक गीत मैले गर्दाखेरि मेरो भाइ भन्दा बित्तिकै फुटुक्क आइदिनुहुन्छ, म त्यो बारेमा एकदम खुसी छु होइन। त्यो मात्र नभएर लकडाउनको बेलामा पनि होइन, अब स्टुडियोहरूमा जाँदाखेरि ल बाबु है भन्दा फ्याट्ट आइदिने मेरो भाइ, एकदम सजिलो भाइ, कलाकारलाई धेरै माया गर्ने मेरो laligurans.comका प्रोपाइटर कमल सरगमलाई धेरै धेरै धन्यवाद। अनि हाम्रो क्यामेराम्यान भाइलाई पनि है, thank you so much.
हस्, thank you.
Thank you Kamalji, thank you so much.